पेशोक चियाबारीको माथिल्लो विभाग गर्लाङ स्थित सामुदायिक भवनमा लक्ष्य समूह साई युवा झुण्ड अनि स्वनिर्भर समूहको संयुक्त आयोजनामा आज 212औं भानु जयन्ती समारोह भव्यताको साथ पालन गरियो। पेशोक चियाबारी युनिट 1 का प्राथमिक पाठशालाका प्रधान अध्यापक चन्द्रकुमार गुरुङको मुख्य अतिथि रहेको उक्त 212औं भानु जयन्ती समारोह कार्यक्रममा प्रणामी धर्मगुरु नन्दुदास गुरुङ, भूतपूर्व सैनिक रबिन गुरुङ, दिपेन गुरुङ, सहशिक्षक वर्ग सुरज राई, याङडुप योन्जन अनि निमा लेप्चा लगायत स्थानीय गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट आदिकवि भानुभक्त आचार्यको प्रतिकृतिमा दीप प्रज्वलन गर्दै खदार्पण गरिएको थियो भने विशिष्ट व्यक्ति विशेषहरूद्वारा भानु जयन्तीबारे आफ्नो वक्तव्य राखिएको थियो भने ससाना नानीहरूद्वारा नृत्यहरू पनि गरिएको थियो भने अन्यान्य व्यक्ति विशेषहरूद्वारा कविता वाचनहरू पनि गरिएको थियो। सोही अवसरमा विभिन्न क्षेत्रहरूमा योगदान पुर्याए बापत विभिन्न व्यक्ति विशेषहरूलाई आयोजक समितिद्वारा सम्मान पत्र प्रदान गर्दै सम्मान पनि जनाइएको थियो।
सत्यलोक पुगी गया लोको गरौँ भने ब्रह्म पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि मर्जी भया त्यहाँ जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हो शुभाशुभ सबै सुनिरह्यो बाँकी छैन यथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
हाम्रा डिटिभी अनि डिएसटिभी संवाददाता श्री रिमालज्यू तथा हुसेन प्रताप हुसेन, उहाँको एउटा कोसिसमा उहाँको के भन्छ हाम्रो निमन्त्रणलाई उहाँले स्वीकार गर्दै आज हामीले एउटा 2012 212 भानु जयन्तीको शुभ उपलक्ष्यमा हामीले एउटा सानो एउटा कार्यक्रम हामीले गरेका थियौँ। एउटा सानो एउटा सर्टन टाइममा हामीले गरेको कार्यक्रमलाई आज सबैजना मिलेर गाउँदेखि लिएर हाम्रो मिडिया, हाम्रा सङ्घ संस्थाहरू मिलेर यसलाई हामीले एउटा सफलै तुल्यायौँ। र यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन सक्दिनँ। र यो कुरो चाहिँ हामीले गर्नुको अघि पनि मैले भने गर्नु खास मकसद के हो, यसको सिद्धान्त के हो भन्दाखेरि चाहिँ अहिले यो जुन चाहिँ हाम्रो एउटा संस्कृति र भाषा भन्ने एउटा विस्मृति, एउटा यो विलीन हुँदै गइरहेको जस्तो हामीलाई महसुस अनुभव हुन्छ। त्यसले गर्दाखेरि यो कुरो हामीले हामीले गर्नु जरुरी छ। अहिले धेरै जग्गा हामीले यो भानु जयन्तीको हामीले बिर्सिसक्यौँ, गर्नु छोडिसकेको छ। पहिला स्कुलमा आउँथ्यो, प्राइमेरी स्कुलमा आउँथ्यो, सेकेन्डरीमा आउँथ्यो, हायर सेकेन्डरी स्कुलमा आउँथ्यो। तर अहिले त्यो स्कुलहरूले पनि सायद गरेको जस्तो मलाई लाग्दैन। र यो एकदमै गर्नु जरुरी छ। किन भन्दाखेरि हाम्रो भाषाबारे, हाम्रो संस्कृतिबारे हाम्रो जाति बाँच्छ। र यही हाम्रो मकसद लिएर हामीले यसपालि यो सानो सानो एउटा गाउँमा अर्गनाइज गरेर हामीले जयन्ती बस्यौँ। र यसको लागि सबै मिलेर र सपोर्ट पुर्याउनु भएकोमा उहाँहरूलाई यहाँ दुईजना मिडियाका सरहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकारले सहयोग गर्नुभएको, यसको लागि धेरै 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 म धन्यवाद चढाउँछु। र यो च्यानल हेरेर बस्नुभएको जति पनि उहाँहरूलाई म यो सन्देश दिन चाहन्छु। र जति पनि गाउँमा अहिले जुन प्रकारको एउटा युवाहरूमा जुन प्रकारको नराम्रो नराम्रो प्रभाव परिरहेको छ, यो गर्नु जरुरी जस्तो मलाई लाग्छ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अलिकति समाजलाई हामीले सही सही दिशातिर लैजान सक्छौँ जस्तो मलाई लाग्छ। त्यसको लागि यो यति पनि सानो सानो छोटो छोटो कुरालाई म यति नै म समाप्त चाहन्छु। धन्यवाद।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।